मलाई लाइफ इन्सुरेन्सले कति रिटर्न दियो? नमस्कार अनि स्वागत छ मेरो यो छोटो भिडियोमा। यसलाई चाहिँ वित्तीय साक्षरता अन्तर्गत लिनु होला, सेयर मार्केट होइन। र म वित्तीय साक्षरता अन्तर्गत चाहिँ इन्सुरेन्स सम्बन्धी पनि भिडियोहरू अब सिरियलको रूपमा बिस्तारै आउँदैछन्। खास गरिकन आधारभूत वित्तीय साक्षरता भन्न रुचाउँछु म। तर अहिले चाहिँ के भने यो लाइफ इन्सुरेन्सले पैसै दिँदैन अथवा डबल बनाउँछ, यति पर्सेन्ट हुन्छ, यस्तो कुराहरू गरिरहने। अनि मलाई पनि सोध्नुहुन्छ लाइफ इन्सुरेन्स गरौँ कि नगरौँ, नाफा हुन्छ कि हुँदैन। अब त्यसका डिटेल भिडियोहरू पछि आउँछन्, इन्सुरेन्सका टाइप आउँछन्, कुनमा नाफा हुने कुनमा घाटा हुने कुन गर्नुपर्ने हामी कुरा गरौँला। तर अहिले चाहिँ म जुन इन्डोमेन्ट इन्सुरेन्स भन्छ, जुन चाहिँ एउटा लगानी पनि हो र रिस्क कभरेज पनि हो, त्यो दुइटै कुरा भएको मैले एउटा इन्सुरेन्स गरेको थिएँ 2010 सालमा र त्यसले मलाई कति रिटर्न दियो म एक्ज्याक्टली तपाईँलाई देखाउँदैछु। यो मैले देखाएको मेमो एकैछिन है, म एउटा माउस हाइलाइटर चाहिँ ल्याइहाल्छु, बिर्सिहाल्दो रहेछु। सो माउस हाइलाइटर आयो। यो एउटा चाहिँ डकुमेन्ट हो, एउटा कुनै एकदम नाम चलेको एक नम्बरै भन्न रुचाउँछु। अब सबै कुरामा एक नम्बर नभए पनि धेरै कुरामा एक नम्बर इन्सुरेन्स कम्पनी हो यो लाइफ इन्सुरेन्स कम्पनी, त्यसकै मेमो हो। तर मैले नाम चाहिँ हटाएको छु, मैले पोलिसी नम्बर पनि राखेको छुइनँ। पोलिसी नम्बरले छुट्टिएला इन्सुरेन्स कम्पनी भनेर। हुन चाहिँ इन्सुरेन्स कम्पनीका कर्मचारी वा एजेन्टहरूले चाहिँ यो फर्मेट देखेर पनि यो कम्पनीको भन्न सक्नु होला, तर त्यो कम्पनी जानेरै अथवा थाहा पाएर पनि बिग्रिने केही होइन, झन् उहाँहरूको मार्केटिङ होला होइन। अब आज म तपाईँलाई के देखाउँछु भन्दाखेरि मैले कति लगानी गर्दा कति पाएँ र त्यो भनेको एक्चुअल रिटर्न चाहिँ कति हो। किनभने डबल हुन्छ, डबल हुनु त राम्रो हो नि त, तर डबल कति समयमा हुन्छ, तपाईँले कति पैसा तिर्नुभयो, कतिको डबल तपाईँले पाउनुभयो, कति समय लाग्यो, त्यसका आधारमा चाहिँ तपाईँले रिटर्न कति पाउनु। डबल भन्दा त के तपाईँ मलाई 1 लाख दिनु, म तपाईँलाई 20 वर्षपछि 2 लाख दिन्छु भन्दा त डबल भइहाल्यो नि, तर त्यो पोसायो त, रिटर्न हेर्नु परेन, रिटर्नको रेट त्यो। त्यसले गर्दा म तपाईँलाई के देखाउँछु भने अब यहाँ हेर्नुभयो भने 3 लाखको मैले इन्सुरेन्स गरेको रहेछु, 15 वर्ष, यहाँ पनि देखिन्छ 15 वर्ष सुरु भयो 11 फेब्रुअरी 2010मा र 11 फेब्रुअरी 2025मा म्याच्योर भयो। र मैले चाहिँ मेरो प्रिमियम मैले इयरली प्रिमियम तिरेको पर इयर कति भन्ने कुरा यहाँ लेखेको देखिनँ, तर मसित छ, म तपाईँलाई देखाउँछु अहिले। यहाँ चाहिँ साँच्चै मैले देखिनँ। र मैले चाहिँ जम्मा 3,20,610 रुपियाँ चाहिँ मैले जम्मा गरेँ, टोटल यति तिरेँ भन्ने कुरा चाहिँ रहेछ। र 3 लाखको लागि 20,610 रुपियाँ बेसी तिर्नुपर्छ भन्ने यहाँबाट देखियो। र मैले बोनस 2,81,100 पाएँ, टोटल 5,81,100 भयो। यसमा ट्याक्स 260 490 र यति ट्याक्स तिरेपछि नेट 568 रुपियाँ 75 पैसा। र हामीले बेसिकल्ली हेर्नुपर्ने तिनवटा कुरा, एउटा मैले 3,20,610 रुपियाँ तिरेछु, अर्को 15 वर्षको पिरियडमा तिरेछु र मैले यति पैसा पाएछु। यो ट्याक्स त सरकारलाई तिर्ने, यो कम बेसी त मतलब भएन, मेरो चिज चाहिँ कति हो भन्ने मलाई मतलब भयो। सो यति डेटाहरूलाई हेरेर चाहिँ मैले एक्चुअलमा कति रिटर्न पाएँ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो नि त होइन। त्यसको लागि चाहिँ तपाईँलाई म सिधै अब लाँदैछु क्यालकुलेसन सिटमा। क्यालकुलेसन गर्नलाई यहाँ हेर्नुहोस् है, 15 वर्ष 21,374, 3 लाख रुपियाँ इन्स्योर र एमाउन्ट मैले यति पाएँ, यति डिटेल मसित छ। र तपाईँलाई थाहा छ मैले कहिले भन्दाखेरि 2/11/2010 यो दिन मैले इन्सुरेन्स गरेको, यो फर्मेटमा राख्नुपर्छ है क्यालकुलेसन गर्नलाई। र अब मैले चाहिँ इन्सुरेन्स कति तिरेँ प्रिमियम कति तिरेँ भन्दाखेरि यहाँ 11, यो 2/11 भनेपछि हरेक वर्ष तिर्नु पऱ्यो नि त मैले। यो भनेको चाहिँ मन्थ, डेट र इयर हो है त, किनभने यसले यो क्यालकुलेसन गर्न चाहिँ यस्तोमा मात्रै यसले क्यालकुलेसन गर्छ क्या। ल हेर्नुहोस् है, अब यो भनेको मैले हरेक दिन प्रिमियम तिरेँ, हरेक वर्ष यही दिनमा प्रिमियम तिरेँ। अब यसमा चाहिँ मैले जस्तो एक महिनाको ग्रेस लिन्थेँ मैले, त्यो ग्रेसको चाहिँ मैले पैसा पाउँदिनँ खासमा, त्यो बोनस पाउँदिनँ, तर त्यो मैले त्यतिकै लिएँ एक महिना कहिले कति कति, तर पनि अब हामीले एक्चुअलमा यसरी तिर्ने हो भन्ने बुझौँ। र एमाउन्ट भनेको कति भन्दाखेरि 21,374 है त, मैले हरेक वर्ष तिर्ने।
यो क्यालकुलेसन गर्न तपाईँले जान्नुभएको छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म पछि तपाईँलाई डिटेल यसको क्यालकुलेसन तरिका सिकाइदिउँला होइन। यस्तो आफ्नो लगानीको चाहिँ रिटर्न कति हुन्छ भनेर निकाल्ने, त्यो सिधा तपाईँले मैले 3,20,000, अझै यिनीहरूले 3 लाख भनेको थिएँ तर मलाई प्रिमियम बेसी लिँदा छन्, 3,20,000 मैले प्रिमियम तिरेको देखियो होइन, र यति आएछ घटाएछ मैले यति कमाएँ भनेर दङ्ग पर्ने होइन कि रियलमा यो पैसाले चाहिँ सिएजिआर भनेको तपाईँलाई थाहा छँदैछ होला होइन, कम्पाउन्डिङ एनुअल ग्रोथ रेट है त, मैले बिस्तारो भन्ने त्यो हो। तर त्यो चाहिँ कस्तोमा हुन्छ भने तपाईँले भर्खरै 1 लाख अथवा 3 लाख जम्मा गर्नुभयो अनि 10, 15, 20 वर्षपछि जति वर्षपछि पनि एकमुष्ट पैसा पाउनुभयो भने सिएजिआरले काम गर्छ। तर तपाईँले यस्तो चाहिँ भिन्न भिन्नै दिनमा जम्मा गर्ने, भिन्न भिन्नै एमाउन्ट, अझ भिन्न भिन्नै एमाउन्ट भिन्न भिन्नै दिनमा जम्मा गर्ने, बिचबिचमा पनि पैसा लिने, त्यस्तो पनि हुनसक्छ। त्यस्तो भयो भने सिएजिआरले काम गर्दैन, एक्सआइआरआर निकाल्नुपर्छ। अझ एक्सआइआरआर चाहिँ यो एक्सेलको विषय हो, तर त्यसलाई आइआरआर भन्छ, इन्टरनल रेट अफ रिटर्न। म तपाईँलाई त्यो निकाल्न सिकाउँदैछु। र मैले हरेक वर्ष चाहिँ यहाँ राखेँ होइन, अनि कति तिरेँ भन्दा 21 21 21 हजार तिरेँ। मैले कति वर्ष तिरेँ भन्दाखेरि जम्मा 15 वर्ष मात्रै तिरेँ, 3,20,000 थियो यति तिरेँ। योमा चाहिँ मलाई के आयो त, मेरो पैसा पो रिटर्न आयो त, कति आयो भन्दाखेरि 568,075 यति आयो। अब यो राख्दाखेरि विचार गर्नुपर्ने कुरा छ, यहाँ सबै मैले तिरेको माइनसमा छन्, यो मैले ल्याएको प्लसमा छ। अब म यहाँ फर्मुला हाल्छु, फर्मुला हाल्दाखेरि म के गर्छु, एक्सआइआरआर होइन, अनि ब्राकेट भ्यालु भनेको मैले यो स्वार र सबै भ्यालु कति छ प्लस माइनस सबै ल्याएँ, त्यसपछि कमा दिएँ, त्यसपछि यसले डेट्स भन्छ, यो डेटदेखि मैले यो डेटसम्म ल्याएँ है त, र यसलाई ब्राकेट बन्द गरिदिएँ। यो तपाईँलाई सिक्न मन छ भने पछि म सिकाउँला। ल भनेपछि मैले के गरेँ त, यहाँ देख्नुभयो नि होइन, मैले एकै दिन जम्मा गरिनँ र यत्रो वर्ष जम्मा गरेँ नि अर्को वर्ष लिएँ। यो अवस्थामा चाहिँ मैले कति त 6.86%को return, internal rate of return भनेको मैले पहिलो दिन जम्मा पहिलो वर्ष जम्मा गरेको पैसाले मैले यो दिन जम्मा गरेँ भने चाहिँ यहाँ गएपछि 21,000ले पनि ब्याज कमाउनु पर्यो, त्यसपछि यहाँ गएपछि यो 21,000, यो 21,000 र यसले कमाएको ब्याजले पनि ब्याज कमाउनु पर्यो। त्यसरी मैले चाहिँ गर्दा जोड्दाखेरि 6.86% आयो। हे मैले डबल झन्डै पाएँ। अब 15 वर्षमा झन्डै डबल भयो भने चाहिँ 20 वर्षमा त डेफिनेटली डबल हुन्थ्यो। भनिसकेपछि डबलै भयो भने पनि रेट चाहिँ कति पाएको छु त, त्यो चाहिँ ठुलो कुरा हो। सो झन्डै 7%। अब मैले यसमा ट्याक्सको चाहिँ यदि मैले ट्याक्स त मेरै त हो नि भनेर मैले ट्याक्स हटाएर गरेँ भने 7.1% हुँदो रहेछ। तर ग्रस गर्ने, तर हामीले जस्तो अन्त इन्भेस्ट गऱ्यौँ भने पनि त हामीले पाउने त ट्याक्स घटाएरै हो, त्यसले गर्दा ट्याक्स सरकारलाई तिरेको चाहिँ मतलब भएन। एक्ज्याक्टली मैले कति पाएँ भन्ने कुरा हो। ल तपाईँले चाहिँ कुनै इन्सुरेन्स तपाईँले गर्दाखेरि कति खुसी हुनुभएको थियो, कति रेट पाएको थियो होला जस्तो लाग्छ, कमेन्ट गर्नु होला होइन। मैले यहाँ तपाईँलाई क्यालकुलेसन मजाले देखाइदिएँ। अब तपाईँलाई यो क्यालकुलेसन गर्ने तरिका, तपाईँको अर्को कम्प्लिकेटेड लगानी इन्सुरेन्सहरू डेली झिक्ने डेली ल्याउने के के छ भने पनि त्यस्तोको पनि यसरी गर्न चाहिँ सकिन्छ। तपाईँलाई केही त्यस्तो सहयोग चाहियो भने भन्नु होला। धेरै धेरै धन्यवाद। इन्सुरेन्स सम्बन्धी डिटेल भिडियोहरू अरू पनि आउनेछन्। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी सेभिङ भने यसमा चाहिँ मैले।